A different voice of Nepal. FarakSandesh.com.
के
राति सल्कायो अहिले आँसु भेरी झै छल्कायो, गैरी खेतमा जाऊ निष्ठुरी मायालाई बिर्सनै भो धौ।
गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै भो धौ।
पिराती सल्कायो अहिले आँसु भेरी झै छल्कायो, गैरी खेतमा जाऊ निष्ठुरी मायालाई बिर्सनै भो धौ।
राति सल्कायो सल्कायो गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै भो धौ। टाढा पारी आफ्नो जीवन आफैलाई भो भारी गैरी खेतमा जाउँ निष्ठुरी मायालाई।
गैरी खेतमा जाऊ।
हरूले हेरेर कमेन्ट गर्न नबिर्सनुहोला। आज मसँग हुनुहुन्छ, मैले केही समय अगाडि, धेरै समय अगाडि मिडियामा ल्याएको थिएँ रोल्पाली दाई खिम घरती मगर। त्यसपछि लोकप्रिय गायिका एकदमै मिठो स्वरकी धनी हाम्रो सोनिया डिसी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहे तिनवटै मिडियामा।
हजुर नमस्कार भन्न चाहन्छु।
नमस्ते।
आराम हुनुहुन्छ दुवैजना?
एकदमै आराम छु भन्न त।
खासमा मास्क लगाएर बोल्नुपर्ने हो होइन, कोरोना भाइरस आइरहेछ, के भन्नुहुन्छ यसको लागि खिमजी?
यसको लागि त्यही भन्न चाहन्छु, फेरि मास्क लगाएपछि ओठ देख्न हुन्न, ओठ देख्नु पर्यो नि भनेर।
ओके ठिकै छ। सोनियाजीलाई कस्तो छ, के गर्दै हुनुहुन्छ?
म पनि अहिले अब त्यही गीत, हाम्रै गीत गाउँदै थिएँ अघि, अब गाइसक्यो, अब केही दिनमा आउँछ।
हजुर ओके, सो गुड न्युज लिएरै आएको छु। पक्कै भूमिका आइसकेपछि हरेक कुरा विशेष नै हुन्छ होइन, साथै अझ सोनिया डिसी र रोल्पाली दाई भएपछि त हामीलाई कोही नै चाहिँदैन। That's why हामी चाहिँ आज शङ्करा रेकर्डिङ स्टुडियोमा छौँ। यहाँ चाहिँ हाम्रो रोल्पाली दाईको एउटा नयाँ गीत रेकर्ड भएको छ, पहिलो गीत रेकर्ड भएको छ। दर्शकहरूले धेरै डिमान्ड गर्नुभएको थियो रोल्पाली दाईको गीत आउनु पर्यो, खिमजीको गीत आउनु पर्यो भनेर। कतिले त सहयोग पनि गर्नुभएको थियो। सो हाम्रो एकदमै मिठो गीत बनेको छ। जसले हाम्रो खिमजीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सोनिया डिसीले मिठो स्वर दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन लाग्छु। र कस्तो भयो आजको रेकर्डिङ? र तपाईँलाई विशेष गरी खिमजीलाई कस्तो महसुस भइरहेछ आज पहिलोचोटि आफ्नो गीत रेकर्डिङ गर्ने मौका पाउनु भएको छ यहाँले?
हजुर म एकदमै खुसी छु। यसो लाग्थ्यो पहिला अलि गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो, तर यति गाह्रो त पर्न होइन, ठिक ठिकै भयो।
हजुर, सो सोनियाजीले त सधैँ रेकर्डिङ गरिरहेको, फेरि पनि खिमजीसँगको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर
रमाइलो लाग्यो उहाँसँग, अब पहिलोचोटि नै थियो।
हजुर, सो अरूभन्दा केही फरक केही रह्यो? मतलब अरू कलाकारहरूसँग गीत गाउँदाखेरि र उहाँसँग गीत गाउँदाखेरिको रमाइलो या फिर के हो, कस्तो रह्यो?
अब उहाँसँग चाहिँ पहिलेदेखि बोल्दै बोल्दै होइन रमाइलो हुँदै अब जोडी नै बनेर आयौँ त हामी।
एकदमै
जोडी चाहिँ फेरि रेलमा होइन,
बुझ्नुहुन्छ दर्शकहरूले
अनि त्यसपछि खुसी लाग्यो आज रेकर्ड हुँदा।
एकदमै। सो मैले चाहिँ मलाई चाहिँ पर्सनली जुन दिन चाहिँ यस्ता धेरै कामहरू गऱ्यौँ हामीले, जुन दिन चाहिँ हाम्रो खिमजीलाई मैले इट्टा भट्टामा देखेको थिएँ, आज रेकर्डिङ भएको दिन भएको भएर यो कुरामा चाहिँ मलाई पुग्न मन लाग्यो होइन। सबैजनाको ऊ पनि थियो, त्यो जिज्ञासा पनि थियो कि तपाईँले कसरी भेटाउनु भयो, कसरी त्यहाँ पुग्नुभयो भनेर मलाई इनबक्समा धेरैले मेसेज गर्नुहुन्थ्यो। त्यसको रिप्लाई चाहिँ आज उहाँलाई केही बनाउँदैछु, मतलब केही गर्छु अनि बल्ल तपाईँहरूलाई भन्छु नि भनेको थिएँ। सो त्यो दिन चाहिँ आज सही साबित भएको छ र हामीले खिमजीलाई चाहिँ हाम्रो मिडियाकर्मीहरूले जतिजनाले पनि उहाँको इन्टरभ्यूहरू लिनुभयो, सबैजनाले यति धेरै माया गरिदिनु भयो र हामी पनि बाध्य भयौँ कि उहाँलाई अब चाहिँ बजारमा राम्रो सिङ्गरको रूपमा ल्याउनै पर्छ भनेर। सो पहिलो गीत रेकर्ड भएको छ अनि त्यो पहिलो दिन सम्झौँ न खिमजी एकचोटि, जुन दिन चाहिँ म तपाईँको इट्टा भट्टामा पुगेको थिएँ अनि हामी मजाक मजाकमा सानो भिडियो क्लिप बनाएको थियौँ।
हजुर हजुर
त्यो भिडियो क्लिपले आज तपाईँको चाहिँ दुनियाँ नै बदलिदियो भनौँ न होइन, के भन्नुहुन्छ, सम्झौँ न एकचोटि।
हजुर हजुर। भन्नाले अर्कैको लाग्छ होइन, त्यस बेलाको टाइमको होइन, त्यो एकदमसँग खतरै टुक्का लागेको होइन, लक्कै भन्नुपर्छ मान्छे यार, यस्तै हजुर नभए त्यहाँ कहाँ हुन्थ्यो होला मान्छे, अझैसम्म उहीँ हुन्थ्यो होला होइन।
एकदमै एकदम एकदमै।
एकदम खुसी लाग्छ होइन।
मेरो लक भन्दा पनि तपाईँको भाग्यले चाहिँ मलाई तानिरहेको थियो जस्तो लाग्यो क्या त्यहाँ, हो
हजुर त्यस्तै त्यस्तै लाग्छ जस्तो लाग्छ मलाई भन्ने अझ।
एकदमै। सो त्यो दिन सम्झिँदा आफैलाई पनि एउटा हुन्छ नि अलिकति इमोसन्समा डुबाउँछ कहिलेकाहीँ।
म अस्ति पनि भर्खरै तपाईँको भिडियो, सुरु दिनको भिडियो अनि अहिलेको भिडियोहरू आज चाहिँ तपाईँ रेकर्डिङमा आउँदै हुनुहुन्छ है भनिसकेपछि तपाईँको अहिलेको भिडियोहरू फलो गर्दै थिएँ। अनि मनमा चाहिँ कस्तो एकदमै नरमाइलो खालको, एकदमै खुसीको पनि, तर समहाउ अब हेर्नु त्यो ठाउँमा त्यसरी भेटिएको मान्छे आज यसरी आउनु होला होइन, यति आफूलाई प्रोग्रेस गर्नु होला, आफूमा यति धेरै डेभलप गर्नु होला, कुरा गर्ने शैलीदेखि लिएर रमाइलो तपाईँका भिडियोहरूको, तपाईँको बोलीको, तपाईँको लभर्सको फ्यान त सबै हुनुहुन्छ नै, त्यो रमाइलोको लागि गरिएका कुराकानी थिए।
हजुर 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 हजुर
फेरि पनि तपाईँको कहानी, तपाईँको घर परिवारदेखिको वेदना पीडा, त्यसपछि तपाईँले गरेका सङ्घर्ष, त्यसपछि तपाईँको ओठमा आउने जुन स्माइल छ, त्यो कुराहरूलाई चाहिँ दर्शकहरूले एकदमै गम्भीरतापूर्वक लिनुभएको थियो र हामीले पनि त्यसरी नै लिएको थियौँ। र आज छु किनकि त्यो ठाउँमा एकदमै चिसोको समयको थियो, इटाभट्टामा गयौँ हामी। खिम्जीलाई मैले के भनेको थिएँ भने उहाँ साइडमा बसिरहनु भएको रहेछ, अनि खिम्जी, ए खिम्जी भनिनँ मैले, सबैजनालाई को बोल्नुहुन्छ तपाईँहरू, एकदमै झ्याउलीहरूको कथा, एकदमै सानो सानो नानीहरू पनि इँटा बोकिरहेको, अनि दिदीबहिनीहरू सबैजना इँटा बोकिरहनु भएको थियो।
हजुर हजुर
अनि मैले चाहिँ सोचेको थिएँ कि यस्तो चिसो समयमा आफ्नो देशमा यति न्यानोसँग काम गरिरहनु भएको छ, त्यो पीडालाई नै महसुस गर्नु भएको छैन, उहाँहरूसँग गएर कुराकानी गर्छु भन्ने सोचले गएको थिएँ। अनि हाम्रो नवीन दाईले पनि नानी जाउँ न भन्नुभयो, अनि गयौँ, इटाभट्टा भिजिट गऱ्यौँ। अनि साइडमा बसिरहनु भएको थियो कि खिम्जी, अनि मैले भने खिम्जी तपाईँ ए उहाँले भन्नुभयो को बोल्नुहुन्छ, मसँग आउनुहोस् न कुरा गरौँ भनेर भनेको, माइक लिएर जाँदाखेरि सबैजना भाग्नुभयो। खिम्जीले चाहिँ म भाटामा आउनु न म बोल्छु भन्नुभएको थियो कि। अनि कुरा गर्दै गर्दै जाँदाखेरि गीत गाउन आउँछ भनेको, एकदमै मिठो गीत गाउन आउँदो रहेछ, अँ आउँछ म त गाइदिन्छु भन्नुभयो। त्यो बेलामै उहाँले गाउनुभएको गीत एकदमै मन छोयो। त्यसपछि हामीले धेरै फलो गर्न थाल्यौँ उहाँलाई र त्यसको स्वरूप चाहिँ आज खिम्जीलाई सबैले मन पराइदिनु भयो र आफ्नो एउटा गीत दर्शकलाई दिने मौका पनि पाउनुभयो। यसको लागि दर्शकहरूको धेरै साथ अनि धेरै सपोर्टको जरुरी छ। चाँडै नै गीत बजारमा आउनेछ, तपाईँहरूले एकदमै मन पराइदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र कस्तो लाग्छ खिम्जीको पहिलो प्रयास थियो, पक्कै पनि यो प्रयासलाई पनि बुझेर सल्लाह सुझावहरू होलान्, त्योहरूलाई चाहिँ तपाईँले कमेन्ट मार्फत दिनुहोला र हाम्रो खिम्जीले अझै योभन्दा उत्कृष्ट गीतहरू तपाईँ माझ ल्याउनु नै हुनेछ भन्ने कुरा चाहिँ मेरो रह्यो।
हजुर।
अब खिम्जीलाई चाहिँ आजको त्यो दिनदेखि आजका दिनहरू चाहिँ कसरी बितिरहेछन् खिम्जी?
बितिने भन्दा नि रमाइलोमा धेरै अब धेरै उसमा सङ्घर्षमा बिताएको छ होइन।
एकदमै
किनकि कसरी अब आफ्नो समय एउटा हुन्छ नि कि सबैले आफ्नो साथीले माथि माथि जानलाई होइन साह्रै गाह्रो हुँदो रहेछ होइन।
एकदमै
कस्तो टाइपले दिमाग नयाँ नयाँ चिजहरू सोच्छु भयो होइन, कस्तो एउटै त मान्छेले पनि बोर भइहाल्छ देखेर होइन, अलिकति आफूमा नै अलिकति चेन्जेस ल्याउँ भन्ने कुरा होइन।
हो।
र आयो बोलीको कुरा कि बोली यस्तो बोल्नुहुन्छ भन्नुहुन्छ, तर त्यसमा चाहिँ हो म एकदम छाडा बोल्छु होइन, त्यो अलग कुरा हो। तर राम्रो पनि बोल्न सक्छु बोल्न त, तर के गर्ने यस्तै भइहाल्छ, दुःख चाहिँ नमानिदिनु होला यसमा।
होइन, तपाईँले छाडा बोलेको भन्दा पनि हँसाउने त्यसको चाहिँ हाँसोको स्रोत मात्र लिन सक्नुहुन्छ दर्शकहरूले।
हजुर हजुर
कहिलेकाहीँ बोल्दै जाँदाखेरि केही लफजमा तलमाथि त भइ नै हाल्छ, त्यसलाई बुझिदिनु होला तपाईँहरूले। सो सोनियाजी चाहिँ हाम्रो खिम्जीको जुन साथ छ नि, यो साथले चाहिँ कतिको प्रभाव पारेको छ, कतिको याद आउँछ कहिले भएको बेलामा खिम्जी भनेर
हजुर कहिले पनि याद गर्नु भनेर।
के छ? के हो, यादै गर्नुहुन्न तपाईँहरू एकअर्कालाई?
याद त आउँछ।
मैले त गर्छु यिनीहरूले गर्दैनन् कहिले पनि। अनि म त
हो, किन होला त त्यस्तो? अलि मेसेजेस कलहरू जानु पर्यो नि त, दिनु पर्यो।
अब रिप्लाई आएन नि के गर्ने त भनेर
ओ my God, भनेपछि सोनियाजी यस्तो बिजी हुनुहुन्छ हाम्रो खिम्जीलाई,
होइन, बिजी होइन, मेसेजै आउँदैन अनि।
भनेपछि झुट बोल्नुभयो तपाईँ?
साथी आउन्न होइन, झुट कहाँ बोल्ला म चाहिँ साँच्चै।
अब त्यो काम पऱ्यो भने हो होइन, हामी नभए त्यत्तिकै बोलेको छैनौँ।
ए ठिक छ।
हजुर
अनि सो तपाईँको चाहिँ रेकर्डिङै गरेको अहिलेसम्म गीत कतिवटा रह्यो?
रेकर्डै गरेको त खोइ कति पो भइसक्यो।
काउन्टिङै छैन। भनिसकेपछि सोनियाजीलाई चाहिँ यो गीतले चाहिँ मलाई एकदमै उत्कृष्ट बनायो भन्ने कुनै त्यस्ता गीत छन् सोनियाजीका?
एउटा चाउमिन चिकन थियो पहिला,
हजुर,
सुनौँ सुनौँ।
सुनौँ न त यो गीत दर्शकहरूलाई तपाईँ खिम्जीसँग जोडेर अथवा तपाईँको पनि नयाँ गीत होइन विशेष गरी आउँदैछ भनिसकेपछि तपाईँको उत्कृष्ट गीत त दर्शकहरूलाई दिनै पर्यो। सो सुनिदिउँ आज एउटा गीत।
त्यही हाम्रो विक्रम गौतम दाइले लेख्नुभएको उहाँकै स्वरमा, त्यसपछि मैले गाएको थिएँ, त्यही चाउमिन चिकन भन्ने गीत।
ओके,
हे आफू राइने बाउन्सला पर्यो पफै मिठो चिकनमा ध्यान गर्यो त्यही दिन टिकेन, 2 वर्षमा लागेको माया 2 दिन टिकेन, के गरे नि बिकेन चाउमिन चिकन भन्ने गीत हो।
एकदमै मिठो रहेछ। सोनियाजीको भोइस मलाई यतिकै पनि धेरै मनपर्छ। सो हाम्रो खिम्जीको त गीत सुन्नै पर्यो, त्यताबाट पनि जाओस् न त एउटा गीत।
मलाई एउटा पनि सिकाएको छैन त गीत भनेर।
ओके, तपाईँलाई मनपर्ने गीत?
हजुर हुन्छ।
एउटा गीत गाउँछु म त्यसमा, पहिला सुरुमा थियो नि त्यो के भन्छ।
ओके, मैले चाहिँ यो चाहिँ मेरो रिक्वेस्टमा र दर्शकहरूको रिक्वेस्टमा चाहिँ के भने तपाईँले जुन दिन मलाई फर्स्टमा भेट्ने बेलामा त्यहाँ गाउनुभएको थियो नि,
हजुर, हिटको।
कपाल कोरेर यही होला है त।
हस् ल हस्।
ओके,
देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। धन्यवाद छ।
कसरी जाने हो मायालाई छोडेर।
छोडेर।
वा, यो गीत मलाई एकदमै मनपर्छ खिमजीले गाएको।
हजुर
विशेष गरी पहिलो भेटमा पनि मैले उहाँलाई भेटाउनु बित्तिकै पनि यो गीत गाउनुभएको थियो। सो यो गीत मेरो लागि एकदमै खास छ, त्यसैले पनि यो गीत अझै धेरै मनपर्छ मलाई।
हजुर
अनि के छ अहिले चाहिँ घर परिवारमा कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ तपाईँलाई? मिडियाले जहाँ तै चिन्नुहुन्छ अहिले होइन?
हजुर
सो तपाईँलाई धेरैभन्दा त कति मान्छेहरूले भन्नुहुन्छ केही हदसम्म कुनै मिडियाले नकारात्मक केही कामहरू पनि गर्नुभएको होला, तर हाम्रो नजरमा जति पनि मिडियाहरू हामीले कोअर्डिनेट गरिरहेका छौँ, जति पनि मिडियाले हुनुहुन्छ सबैले चाहिँ एउटा कलाकारलाई प्रोत्साहन गर्ने काम मात्र गरिरहनु भएको छ। सपोर्ट गर्नुहोस् मिडियालाई पनि। र आज मिडियाको कारणले नै, कुनै व्यक्तिको कारणले खिमजीलाई आज हामीले गीत गाउन सफल बनाएका होइनौँ होइन।
हजुर
सबै तपाईँ सम्पूर्ण मिडियाहरूको काम अनि तपाईँ आदरणीय दर्शकहरूको कामले, तपाईँहरूको माया अनि सपोर्टले गर्दा आज खिमजी गीत गाउन सफल हुनुभएको छ, रेकर्डिङ भएको छ।
हजुर
पक्कै पनि म एकदमै एक्साइटेड छु यो गीत कहिले आउला, कस्तो भएर आउला बजारमा भनेर। दर्शकहरू पनि त्यत्तिकै इच्छुक हुनुहुन्छ होला। सो चाँडै नै बजारमा ल्याउनेछौँ। अहिले कोरोना भाइरसको कारणले सायद सम्भवतः अब भिडियोको लागि सुटिङ स्पोटमा जान गाह्रो होला होइन। अनि म पनि अब म आउँदिनँ भनेको मान्छे कोरोना भाइरसले गर्दा म कतै जान पाइनँ, फेरि जलजला टिभीमै फर्केर आइसकेँ, देख्न सक्नु भएको हुनुहुन्छ तपाईँहरूले।
हजुर।
सो खिमजीलाई चाहिँ विशेष गरी अस्ति तपाईँले भन्नुभएको थियो यो खबर चाहिँ आज मैले गीत रेकर्ड गरेँ भनेर खबर चाहिँ कसलाई सुनाउन आतुर हुनुहुन्छ पहिलोचोटि?
पहिले चाहिँ सबैलाई नै हो, सबैलाई नै, किनकि सबैले नै माग्नु भयो, सबैलाई नै सुनाउन चाहन्छु।
हुन्छ नि, मैले गीत आज रेकर्ड गरेँ भनेर घर जाने बित्तिकै फर्स्ट कल कसलाई गर्नुहुन्छ होला तपाईँ?
कल भनेको त त्यस्तै हो नि,
यदि म आज नआएको भए मलाई भन्नुहुन्थ्यो होला है? हो हो
पक्कै हो। हो नि, तपाईँलाई नै भन्थेँ मैले, साँच्चै नै हो।
हो, त्यो मैले भनेर होला नि त, फर्मालिटी पुरा गर्नको लागि मात्र।
हजुर।
मैले तपाईँले मलाई भन्नुहुन्थ्यो होला है भनेको भएर मात्र होला नि त, साँच्चीकै भन्नुहुन्थ्यो त?
साँच्चीकै नै भन्थेँ हजुरलाई, साँच्चै नै भन्थेँ,
हो, ओके, अलि गर्व महसुस भइरहेछ मलाई।
साँच्चै हो क्या, फेरि ढाँटे होइन फेरि। अनि
ओके, सो के भन्नुहुन्छ सम्पूर्ण मिडियाहरूलाई? तपाईँलाई जतिले गीत गाउनुपर्छ भन्नुभयो, जतिले तपाईँको भोइसलाई मन पराइदिनु भयो अनि सहयोग पनि गर्नुभएको छ क्यारे तपाईँहरूलाई, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई भन्न चाहन्छु कि यो उहाँहरूले यस्तो सपोर्ट नगरे भए सायद हुन्न थियो होला होइन, तर उहाँले सपोर्ट धेरै गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
अनि तपाईँको लागि गीत लेख्ने
गीत लेख्ने उहाँ सरलाई नाम के तपाईँको?
वीरेन्द्र खड्का बेस्ट हो।
वीरेन्द्र खड्का, हजुर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यति राम्रो लय र यति राम्रो शब्द लेखिदिनु भएको छ उहाँले, यति माया गरिदिनु भएको छ मलाई, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबै टिम, जलजला टिम होइन हजुर, सबैलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। यसमा चाहिँ सबैको अगर कोही यस्तो हुने छैन थियो भने हजुरहरू नआएपछि या किन हुने मैले के गर्न सक्थेँ र होइन।
एकदमै
त्यस्तै हजुरको सपोर्ट सबैको सपोर्ट छ एकदम मलाई एकदम खुसी लाग्यो कि म के गर्न पाएँ भन्ने लाग्छ जस्तो अहिले लाग्छ कि अलिकति के गरेको छु मैले भन्ने जस्तो लाग्छ अहिले चाहिँ आएर चाहिँ।
है। अहिले आएर चाहिँ त्यस्तो लाग्यो भनेपछि पहिले चाहिँ म केही गर्दिनँ भन्ने थियो।
हजुर। पहिले चाहिँ मैले पहिला चाहिँ भट्टामा काम गर्दाखेरि यस काम गर्छु अनि एउटा गीत त निकाल्नु पऱ्यो भन्थेँ, तर त्यो गीत चाहिँ कसले लेख्थ्यो र होइन। पहिला गीत चल्नलाई आफू चल्नु पर्ने रहेछ होइन खासमा, किनकि मैले धेरै यस्तो चिन्नु मेरो भाइहरू छ एउटा होइन, त्यो गीत त धेरै छ तर खै बजारमै अब राम्रोसँग चिनेको छैन, त्यस्तो हिसाबले चाहिँ नाम कमाएँ।
एकदमै यस्तो हो, तपाईँ आफू चिनिनु भन्दा पनि तपाईँमा भएको कला र गलालाई चाहिँ तपाईँले बेच्नुपर्छ होइन। स्वाभिमान र त्यो जुन हुन्छ नि मान्छेको त्यो त्यसको आत्मविश्वासलाई चाहिँ बेच्ने होइन नि त।
हजुर हजुर
त्यही भएर तपाईँ एकदमै राम्रो कलाकार हो, तपाईँले एकदमै नेपाली इन्डस्ट्रीले, म्युजिक इन्डस्ट्रीले खोजेको मान्छे हो।
हजुर हजुर हजुर
सो यो क्षेत्र पाउनुभएको छ तपाईँले, यसलाई के भन्छ, यो हुन्छ नि युज पनि राम्रैसँग गर्नुहोला।
हजुर।
एकदमै राम्रा सकारात्मक गीतहरू, जसरी अहिलेको गीत पनि एकदमै राम्रो। हाम्रो वीरेन्द्र सरलाई एकदमै thank you भन्न चाहन्छु। अझ हाम्रो खिमजीलाई चाहिँ तपाईँले यति मिठो गीत लेखिदिनु भएको छ, त्यो गीत बजारमा आउँदैछ। So once again thank you very much Birendra sir. अनि सोनियाजीलाई के भन्नु छ दर्शकहरू अनि हाम्रो गीत लेखिदिने हाम्रो सम्पूर्ण टिमलाई?
गीत लेखिदिनु भएको लय शब्द गरिदिनु भएको छ, उहाँलाई विशेष धन्यवाद। अनि त्यसपछि अब कोरोना लगेन भने चाहिँ
कोरोनालाई लग्यो भने लगेन भने चाहिँ चाँडै गीत आउँछ भन्ने।
चाँडै आउँछ।
एक एक टुक्रा गीत सुनाउ न जुन रेकर्ड भएको थियो आज।
ओके, आज रेकर्डिङ भएको गीत चाहिँ एकदमै मिठो बनेको छ होइन, मैले पनि धेरै गुनगुनाएँ अगाडि बस्दा। सो दुवैजनाले सानो सानो टुक्का गाउन मिल्छ कि सस्पेन्स हो?
तपाईँ गाउनु न, म त बिर्सिहालेँ क्या शब्द।
हजुर गाउनुहोस्।
ए होइन, त्यसो भन्नु कहाँ भइन्छ कलाकारले, टमाटर हान्छ नि त फेरि, कुहिया टमाटर
मैले
कुहिया अन्डाले हान्ला फेरि।
कुहिएको अन्डाले हाल्न नि फेरि।
के थियो त्यो गीतको?
हितको माया।
हजुर हजुर भन्ने अरे क्या त, कस्तो गर्नुहुन्छ भन्ने भनेर क्या।
ओके ल गाउनुहोस्। ल ल ठिक छ, हामी जस्तो गर्नु थियो गरिहाल्यौँ।
हिटको माया नौ डाँडा पारी आफ्नै।
A different voice of Nepal. FarakSandesh.com.